यो माइलो छोराको नाम थियो शुनशेप। यो शुनशेप नाम गरेको पुत्रलाई लिएर राजा हरिश्चन्द्रका सैनिकहरू आए। उसलाई त थाहै छैन, राजाले बोलाएको छ भने लिएर आए। अब उसले मलाई मार्न भनेर लगेका छन्, मलाई बेचेको भन्ने कुरो पत्तै पाएन। यो आयो खुसी हुँदै हुँदै अब यज्ञ आरम्भ हुन्छ। यज्ञमा स्वयं वशिष्ठ ऋषि बस्नु भएको छ। अनि यस्तै गरी वशिष्ठ आदि ऋषिहरू पनि बस्नु भएको छ। विश्वामित्र ऋषि पनि त्यो यज्ञमा हुनुहुन्छ। अब यज्ञ आरम्भ भयो, गाउँका सारा समाज भेला भएको छ। राजा हरिश्चन्द्रले आज ब्राह्मणको छोरालाई ल्याएर बलि दिँदैछ, मार्दैछ, हेर्न जाउँ कसरी हुँदो रहेछ यो यज्ञ भनेर सबैजना आएका छन्। सारा समाजै सारा देशै उल्टिएर त्यो राजा हरिश्चन्द्रको यज्ञ हेर्नका लागि भनेर आएको छ। राजा हरिश्चन्द्र पनि यजमान बनेर बसेका छन्। यता अब यज्ञ आरम्भ भयो। यज्ञको जसै अन्तिममा त्यो बलि दिने बेला भयो, त्यो छोरालाई बलि दिने बेला भयो, त्यति बेला अब लगेर त्यो शुनशेपलाई राम्रा राम्रा कपडा लगाइयो, स्नान गराइयो, मिठा मिठा खाना दिएर ल्याएर मौलामा बाँधियो राम राम। अब त ऊ छक्क पर होइन, के गर्न लागेको भन, अब मौलामा बाँधियो, डराउँदैछ ऊ। अब बाँधि नै सकेपछि त के गर्ने हुन् भनेर त्यो शुनशेप अत्यन्तै धेरै डराएको छ। त्यति नै बेला अब लौ मार्ने बेला भयो। एउटा हातमा कत्ती बोकेर, तरबार हातमा बोकेर मार्न भनेर त्यहाँबाट चाण्डाल आयो, एउटा अगाडि आयो। यो देखेर त रुन लाग्यो, के गर्न आँटेको भनेको तिमीलाई बलि दिन ल्याएको। यो सुनेपछि त अचानक उसको चाहिँ भित्रैबाट भकानो छुटेर आएर रुन लाग्यो। हे पिता, हा पिता, आज कहाँ छौ? मलाई जन्म दिने जननी माता कहाँ हुनुहुन्छ? आज मलाई मार्न भनेर लागिरहेका छन्, आज मलाई मार्न भनेर यी लागिरहेका छन्। अहो, मेरा बुबा यहाँ हुनुहुन्थ्यो भने मलाई बचाउनुहुन्थ्यो, मेरा बुबा यहाँ साथमा हुनुहुन्थ्यो भने मैले मर्नु पर्ने थिएन। जुन बुबाले मेरो हात समातेर हिँडाउनु भएको थियो, आज मेरा बुबालाई छलेर मार्न भनेर आँटेका छन् भनेर अत्यन्तै दुखी भयो। कतै समाजतिर फर्किएर हेर्छ, व्याकुल भएर रुन्छ। हा हेर समाजहरू हो, तिमीहरूको छोरो जस्तो म आज मलाई मार्न लाग्दा कोही पनि मलाई बचाउन आएका छैनौ भनेर चिन्तित भयो। त्यति नै बेला त्यो कत्ती बोकेर आएको त्यो चाण्डालतिर फर्किएर हेरेर भन्छ त्यो शुनशेपले, हे पिताजी, हजुर मेरो बुबा समान हुनुहुन्छ, म हजुरको छोरो समान छु। आज तपाईँको हात कसरी मेरो गर्दन छिनाउन उठ्छ होला, कसरी उठ्ने होला? आज हजुरलाई देखेर म अत्यन्तै दुखित भएको छु भनेर विलाप गरेको सुनेर त्यो चाण्डालको हातबाट तरबार खस्यो भुइँमा, कत्ती खस्यो। कत्ती खसिसकेपछि अब उसले राजालाई बिन्ती गरो, महाराज म त यो पुत्रलाई देखेर मेरो छोराको याद आयो, यसलाई म मार्न सक्दिनँ, मेरो छोरो बराबरको, मेरो छोरो समानको यो पुत्र रहेछ, यसैले म मार्न सक्दिनँ भनेर त्यो चाण्डालले यति भनिसकेपछि अब राजाले घोषणा गरे, यो सभामा जो कोहीले पनि यो पशुलाई मार्न सक्छ भने, यज्ञको यो ब्राह्मणको छोरालाई मार्छ भने त्यसलाई भने जति धन दिने भनेर भनिसकेपछि सबै मुखामुख गर्न लागे, सबैले टाउको निहुर्याउन लागे, कोही पनि मार्न सक्ने अवस्थाका थिएनन्। सबैजनाका आँखाबाट आँसुहरू बगेका थिए, सारा समाजै भावुक भएको थियो। यसै बीचमा त्यो सभाबाट एउटा हात उठ्यो, म मार्छु भन्ने आवाज आयो। यो सुनेर राजाले यसो हेरेर अगाडि बोलाए। जसै अगाडि बोलाएर उसलाई चाहिँ धन सम्पत्ति प्रदान गरेर लौ मार भनेर कत्ती हातमा राखियो। यो पनि आज खड्ग लिएर मार्न भनेर गएको छ, त्यो चाण्डालको रूप धारण गरेर। यसो हेर्दा धोती लगाएको, कुर्ता लगाएको, ठुलो टोपी पालेको, जनै लगाएको, त्यस्तो ब्राह्मणको भेष भएको आज मान्छेलाई मार्न भनेर त्यहाँ चाहिँ यज्ञमा बाँधिएको त्यो शुनशेप ब्राह्मणको पुत्रलाई मार्न भनेर गइरहेको छ। यता शुनशेप अत्यन्तै विलाप भएर रोइरहेको छ। विलाप गरेर, हा पिता, आज कहाँ छौ? मेरी आमा आज कहाँ छौ? मलाई यस्तो अवस्थामा देखेर पनि कसैको हृदय पग्लिएन। यदि मेरी आमा हुन्थिन् भने आज मलाई जुनसुकै अवस्थामा गएर पनि मेरा बुबा हुन्थे भने आज जस्तो सुकै अवस्थामा भए पनि मेरो रक्षा गर्थे। आज मेरो रक्षक कोही भएन, सारा समाज म भक्षकै भक्षक देख्छु भनेर विलाप गरिरहेको त्यो शुनशेपले जसै कत्ती लिएर आएको मान्छेका आँखातिर हेरो, त्यो हेर्दा उसले के देख्छ त भन्दा आज अरू कोही नभएर कत्ती लिएर आएको आफ्नै बुबा रहेछन् भन्ने देख्यो। देखेपछि त अत्यन्तै विलाप गर्न लाग्यो, हे पिताजी, आज तपाईँ मलाई मार्न भनेर आउँदै हुनुहुन्छ, यो त कस्तो निष्ठुर भएर आएको छ हजुर, एकदम उसलाई कुनै ग्लानी छैन, कुनै हीनता बोध छैन। आज धन सम्पत्तिको लोभले गर्दा त्यही शुनशेपको बाउ आज त्यही ब्राह्मण आज मार्न, छोरोलाई मार्न भनेर आएको छ। आफ्ना बुबालाई देखेपछि त झन् साह्रो साह्रो रुन लाग्यो। हे पिता, आज तपाईँको हात कस्तो हात हो? तपाईँको हातले कसरी मलाई मार्न सक्छ? जुन हातले मलाई बच्चामा माम खुवाउनु भएको थियो, मैले खान्न भन्दा रातभरि रातभरि लगाएर मलाई खुवाउनुहुन्थ्यो, म बिरामी हुँदा रातभरि जागा बसेर काखमा लिएर बस्ने आज तिनै हातहरू, आज त्यही तपाईँ मलाई मार्न भनेर आइरहनु भएको छ। पिता, ऊ बेला नै जन्मिने बित्तिकै घाँटी न्याकेर मारिदिनु भएको भए, ऊ जन्मिने बित्तिकै मेरो गला थिचेर मारिदिनु भएको भए मैले थाहा पाउँदिन थिएँ, खोलामा बगाइदिनु भएको भए हुन्थ्यो। तर अरू कसैले मार्दा पनि मलाई शान्ति मिल्थ्यो, तर आज आफ्नै पिता मलाई मार्न भनेर आइरहेको छ। हे पिता, आज हजुरले मलाई किन यसो गरिरहनु भएको छ भनेर त्यो शुनशेपले अत्यन्तै व्याकुल भएर रुयो। त्यो शुनशेप रुँदाखेरि पनि त्यो पापिष्ठको मन पग्लिएन, केही गरी पनि पग्लिएन। त्यो पापिष्ठले तरबार बोकेर शुनशेपलाई मार्न भनेर ठिक्क पर्यो। आज आफ्नै पिता नै बैरी भएर मार्न तरबार हातमा लिएर आएको देखेर ऊ त छाँगाबाट खसे जस्तो भयो। उसका आँखाकाबाट चुइएका आँसुहरूले सारा शरीर भिजेको छ अनि ओठहरू थर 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 कामिरहेका छन्, जिउ थर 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 कामिरहेको छ। आज उसैको बाउ हतियार बोकेर मार्न, छोरो मार्न भनेर पैसाको लोभले छोरो मार्न भनेर आएको छ। यति बेला साह्रो भएर व्याकुल भएर रुएको छ, सारा समाजहरूका आँखाबाट आँसु आएको छ। आज आफ्नै पिता मार्न, छोरालाई मार्न भनेर आयो भनेपछि धिक्कार छ यस्ता बाउलाई, जुन बाउले आफैले जन्म दिएर आफैले हुर्काएर माया गरेर आज त्यही बाउ कस्तो रहेछ, कति निष्ठुर रहेछ भनेर सारा समाजले थुक्न लागे। यति नै बेला अब ऋषि विश्वामित्रका गहबाट आँखाबाट आँसुहरू बग्न लागे। हो, आज म हुँदाहुँदै यो समाजमा यस्तो अनिष्ट हुँदैछ, यसैले मैले यो रोक्नुपर्छ भन्ने लागेर विश्वामित्र ऋषि छेउमा गएर त्यो शुनशेपको कानमा केही मन्त्रहरू भनिदिनु भयो। यो मन्त्र सुनिसकेपछि उसले साह्रो साह्रो हतार हतार त्यो आत्तिँदै आत्तिँदै जिब्रो फरफराइरहेको थियो, एकदम आँखाबाट आँसुहरू बगिरहेका थिए, शरीर लतपथ भएको थियो भिजेर। त्यस्तो अवस्थामा त्यो शुनशेपले एकाग्र भावना बनाएर अनि भगवान अब मेरो कोही रहन्छ संसारमा, किनभने परमात्मा हजुर मात्रै एउटा हुनुहुँदो रहेछ, संसारको सार भनेको कसैको विश्वास गर्न योग्य छैन। आज मेरा पिता नै मलाई मार्न आइरहेका छन्, हे प्रभु मेरो रक्षा गर्नुहोस् भनेर त्यो मन्त्र छिटो छिटो पढ्यो। त्यति नै बखतमा त्यति नै खेर वरुण देवता प्रकट भएर राजा हरिश्चन्द्रलाई भन्नुभयो, राजा हरिश्चन्द्र तिमीले यो यज्ञ रोकिदेऊ, यो ब्राह्मण पुत्रलाई वध गर्नु पर्दैन, तिमीले छोडिदेऊ, म तिमीबाट प्रसन्न भए तिमीलाई यो रोगबाट पनि मुक्त गराइदिन्छु भनेर वरुण देवता जानुभयो। यता अब हरिश्चन्द्रको यज्ञ सम्पन्न भयो। यता त्यो शुनशेपलाई बाँधिएको त्यो डोरी फुकाइयो। जब डोरी फुकाइसकेपछि अब शुनशेपले भन्यो, हे ऋषिगणहरू हो, म कसका घर जाउँ? मेरा बुबाले त मलाई पैसा लिएर बेचिसकेका छन्, मेरा बुवाका घर जान सक्दिनँ। राजा हरिश्चन्द्र कहाँ जाउँ भने राजा हरिश्चन्द्रले आफ्नो काम सिद्ध गर्नका लागि किनेका थिए, उनको पनि काम सिद्ध भयो। अब हरिश्चन्द्र राजा कहाँ पनि जान सक्दिनँ, अब म कहाँ जाउँ, कसको छोरो हुँ भनेर भन्दा त्यति नै बेला अब गुरु विश्वामित्र उठेर भन्नुभयो, हेर बाबु मैले तिम्रो रक्षा गरेको छु, यसैले तिमी मेरा छोरा हौ, लो होइन मेरो घर भनेर अब हरिश्चन्द्र राजाको त्यो किनुवा छोरा शुनशेपलाई लिएर अब आउनुहुन्छ विश्वामित्र ऋषि। घर आउनुभयो। घर आएर उहाँका 100 भाइ छोरा थिए, 100 भाइ छोरालाई एकै ठाउँ राखेर भन्नुभयो, हेर यो तिमीहरूको दाजु हो। 100 भाइ छोरामध्ये 50 भाइले भने, अह हामी जो पाए त्यही बाटाबाट टिपेर ल्याएकालाई दाजु बनाउन सक्दैनौँ, अब मान्दैनौँ भनेर भने 50 भाइले दाजु माने, 50 भाइले मानेनन्। अनि ती जसले मानेनन् उनीहरूलाई श्राप दिएर विश्वामित्र ऋषिले घरबाट निकालिदिनु भयो। यता 50 भाइका साथमा।